नमस्कार, ब्लेन्डर एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी सबडिभिजन सर्फेस मोडिफायरको बारेमा जान्न गइरहेका छौँ। ओके, पहिला त सबडिभिजन सर्फेसले कसरी काम गर्छ त्यो बुझौँ र यसपछिको पार्टमा हामी केही सर्टेन कुराहरू बनाउँछौँ। ओके, एउटा तपाईको सिनमा बाई डिफल्ट क्युब हुन्छ, डिफल्ट क्युब। ओके, यो रेन्ज जस्तो आइकनमा जानु होला अनि यहाँ डाउन एरोमा क्लिक गर्नु होला। सबडिभिजन सर्फेस हामी अप्लाई गर्न सक्छौँ। सबडिभिजन सर्फेस अप्लाई गर्न साथ हाम्रो रिजल्ट स्मुथ भएर आयो। ठिक छ, के गरिरहेको छ त सबडिभिजन सर्फेस मोडिफायरले? हाम्रो नम्बर अफ एजेस बढ्छ। सिफ्ट डी गरौँ, यसलाई यता ल्याउँ, सिफ्ट डी गरौँ, यसलाई यता ल्याउँ, यसलाई ग्र्याब गरेर यता ल्याउँ। एउटा प्लेन एड गरौँ, यसमा हामी सबडिभिजन सर्फेस मोडिफायर अप्लाई गर्छौँ। त्यसपछि मोडिफायर वान लेभलमा हामीले अप्लाई गरेका छौँ। बढाउन चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। कति स्मुथ भयो। अहिले वान लेभल मात्रै गरौँ, एक्ज्याक्ट के गरिरहेको छ हामी त्यो अनि अप्लाई गरिदिउँ। ठिक छ, यहाँ आउँ र हामी वायर फ्रेम अन गरौँ। ठिक छ, हामी देख्न सक्छौँ चारवटा भर्टेक्स कतिवटा भर्टेक्समा चेन्ज भयो, एउटा, दुईवटा, तिनवटा, चार, सबैलाई सेलेक्ट गरौँ है। अनि यहाँ डाउन एरोमा आउँ, डाउन एरोमा जाउँ, स्टाटिस्टमा जाउँ। देख्न सक्नुहुन्छ तपाईँको 9वटा भर्टिसेस क्रिएट गरिदियो, भन्नाले बाहिर 8वटा भर्टिसेस क्रिएट गरिदियो। सो यसरी चाहिँ फेसलाई चाहिँ डिभाइड गरिदिन्छ। एउटा तपाईँको एउटा फेस चारवटा, एउटा फेस त एउटा फेसलाई चारवटा फेसमा डिभाइड गरिदिन्छ one level of subdivision surface मोडिफायरले। एउटा म्याथमेटिकल क्यालकुलेसन छ, क्याटमुल क्ल्यार भन्ने साइन्टिस्टले हो डेभलप गरेको भनिन्छ। यो हिस्ट्रीतिर नजाउँ। जस एउटा फेस चाहिँ तपाईँको चारवटा फेसमा के हुन्छ, टुक्रिन्छ। जो चाहिँ हामीले यहीँ देख्यौँ नि, प्लेनमा एउटा प्लेन भनेको एउटा फेस भयो तपाईँको है। कतिवटा फेस भयो हेर्नुहोस् त, एउटा फेस चारवटा फेसलाई हामी क्वाड भनौँ है त, फेस भन्दा पनि क्वाड भनौँ। एउटा क्वाड, दुईवटा क्वाड, तिनवटा क्वाड, चारवटा क्वाड। एउटा क्वाडलाई चारवटा क्वाडमा कन्भर्ट गर्छ सबडिभिजन सर्फेस मोडिफायरले, जसले गर्दा तपाईँले भोलिको दिनमा के हार्ड सर्फेस मोडलिङ गर्नुहुन्छ अथवा क्यारेक्टर मोडलिङ गर्नुहुन्छ है भने एकदमै काम लाग्छ। यसले तपाईँलाई छाड्दै छाड्दैन, चाहे जुनसुकै 3D software होस्। यो अब थ्योरीतिर हामी बढी गयौँ, अब एक्ज्याक्टली हामी काम गरेर हेरौँ है त। जस्तै कि यसलाई मैले डिलिट गरेँ, यसलाई म अलिकति ओरिजिनतिर ल्याउँछु। अब मैले ट्याब भन्ने पऱ्यो, यो के आयो, केज आयो। यहाँ हाम्रो यो जुन छ यो एडिट मोडमा केज देखा भनेको, यसलाई म अफ गर्छु। हाम्रो अब्जेक्ट मोड र एडिट मोड एउटै एउटै देखियो। तपाईँले कहिले काहीँ केज हेरेर मन लाग्दैन भने दुइटैमा टिकमार्क लगाउनुहोस् है। जेनरली चाहिँ यही ठिक लाग्छ मलाई। अब मैले अब्जेक्ट मोडमा आएँ। अब म के गर्छु भन्दाखेरि कन्ट्रोल are दाब्छु, ठिक छ। यो जुन एज छ यो एजलाई यो एज र यो एज नजिक भयो, जसले गर्दा यो चाहिँ के हुने भयो, अब हाम्रो स्मुथ आउँदैन, देख्नुभयो अलिकति सार्प आयो। म एउटा सर्कल एड गर्छु, मेबी 14 गरौँ। यसलाई म एक्सिक्युट गर्छु जेड एक्सिसको अबाउटमा, E to extrude, S to scale, E to extrude Z. Simple shape बनाएँ मैले। कन्ट्रोल 1 भनेको one level of subdivision surface modifier, control 2 भनेको second level of subdivision surface modifier, अथवा सिधै गर्न सकियो। एकछिन वायर फ्रेम बन्द गरौँ, यहाँ आउँ, वायर फ्रेम बन्द गरौँ। त्यसपछि यो हामी म्याट क्यापमा जाउँ, अलिकति चम्किलो गरौँ, चिल्लो टाइपको। त्यसपछि फेरि यता आउँ, फ्लोर अफ एक्स र why axis of, यसमा राइट माउस क्लिक गरौँ, सेड स्मुथ। हेर्नुहुन्छ हाम्रो अब्जेक्ट मोडमा चाहिँ यस्तो थियो, मैले यो बन्द गरेँ, एडिट मोडको केज बन्द गरेँ। हाम्रो अब्जेक्ट मोडमा चाहिँ यस्तो थियो है, भन्नाले हामी सबडिभिजन सर्फेस मोडिफायर अप्लाई गर्नुभन्दा चाहिँ हाम्रो सेप यस्तो थियो, सबडिभिजन सर्फेसले यसलाई यस्तो बनाइदियो। यो किन यस्तो स्मुथ आयो त? किनभने यो जुन एज छ, यो एज लुप जुन छ, यसलाई होल्डिङ गर्ने अरू कुनै छिमेकी एज छैन। अब हामी के गर्छौँ, यसको नजिक दुईटा एज राख्छौँ, जसले गर्दा यो के हुने भयो, सार्प आउने भयो। ल हेरौँ है त, control R in order to add the edge loop, यसलाई अलिकति नजिक लगाउँ, कन्ट्रोल are अर्को एज लुप एड गर्न, ठिक छ। हेर्नुहोस् त कति सार्प एज आयो, वा। अब फेरि यसलाई म के गर्छु, ई टु एक्सट्रुड गर्छु, S to scale, grab Z. देख्नुभयो, एकैछिन हाम्रो सेभ गर्न थालिहाल्छ। जस्तै यहाँनिर पनि मलाई के चाहियो, स्मुथ चाहियो, यसलाई बेबल पनि गर्न सक्यो, कन्ट्रोल बी गर्नु होला। एउटा एज चाहियो भने स्क्रोल अप गर्नुहोस् एउटा मात्रै, अनि माउसलाई यसरी लग्नु होला, सिफ्ट की दाबेर ड्र्याग गर्नुहुन्छ भने बिस्तारै हुन्छ। होइन तपाईँलाई बेबल गर्न अलिकति गाह्रो लाग्छ भने कन्ट्रोल are दाब्नु होला। भन्न खोजेको के हो भन्दाखेरि तपाईँको साइडमा दुईवटा होल्डिङ एज हुन्छ भने सब डिभिजन सर्फेसमा तपाईँ सार्प एजहरू ल्याउन सक्नुहुन्छ। यो कुरा चाहिँ एकदमै काम लाग्छ। जस्तै कि मलाई यहाँनिर अलिकति ग्रुप बनाउन मन लाग्यो है, यो पार्टमा चाहिँ यो व्यक्तिलाई अलिकति म पछाडि लग्छु। यो कुराहरू पछि हाम्रो रिपिट हुने नै छ, त्यही पनि काम लाग्ने कुरा हो। जस्तै कि यसलाई मैले बेबल गरेँ कन्ट्रोल बी है, वान एउटा एज सेगमेन्ट मैले सेगमेन्ट दुईवटा छ, फेरि बिचको मैले एज सेगमेन्टलाई के गरेँ, बेबल गरेँ। मैले चाहिँ यहाँ सेगमेन्ट एउटा मात्रै राखेँ है, तपाईँ कन्ट्रोल are पनि गर्न सक्नुहुन्छ। अनि अल्ट ई गरेँ, नर्मलको अबाउटमा एक्सट्रुड, त्यो पनि सिधै तल जान्छ है, एक्सट्रुड अफसेट इभनमा टिकमार्क लगाएँ। हेर्नुहोस् त यो प्रकारको ग्रुप हाम्रो सजिलै बन्यो। अलिकति कन्फ्युज लाग्छ भने के सम्झिनु होला भन्दाखेरि तपाईँ सब डिभिजन सर्फेसमा तपाईँलाई सार्प एज चाहिन्छ भने छिमेकी एज दिनु होला, त्यो होल्डिङ एज पनि भन्छ। दुईवटा नजिकको एज भए पनि त्यो रिजल्ट चाहिँ तपाईँको सार्प आउँछ। र सब डिभिजन सर्फेसले कसरी काम गर्छ हामीले सुरुमा डेमो देखाइसक्यौँ। तपाईँको एउटा क्वाड, क्वाड भनेको चारवटा फेसको ज्योमेट्रीलाई हामी क्वाड भनौँ। एउटा क्वाड तपाईँको एउटा जुन फेस छ त्यो फेस तपाईँको चारवटा फेसमा तपाईँको के हुन्छ, चेन्ज हुन्छ, र जसले गर्दा यसले चाहिँ हामीलाई स्मुथ रिजल्ट दिन्छ। जस्तै यो व्यक्तिलाई नै हेरौँ न, फुल स्टप दाबौँ, यो जुम हुन्छ। यसलाई मैले कन्ट्रोल 2 गरेँ, right mouse click shade smooth, एकैछिनमा हाम्रो मान्छे तयार। सो सब डिभिजन सर्फेस काम गर्दाखेरि यहाँ ए टोपोलोजीको कुरा आउँछ। टोपोलोजी आफैमा एउटा ठुलो कहानी हो। यो एसेन्सियल सिरिजमा हामी टोपोलोजीको पार्टमा त्यति टच चाहिँ गर्दैनौँ, तर प्रोजेक्ट ओरिएन्टेड चाहिँ अरू प्लेलिस्ट आउँछ, कृपया त्यसमा चेक गर्नु होला। एनिवे आजको यस पार्टमा हामीलाई सब डिभिजन सर्फेस एड गर्नको लागि मोडिफायरमा गएर तपाईँले सब डिभिजन सर्फेस मोडिफायर दिन सक्नुहुन्छ, जसमा चाहिँ सिम्पल हेर्ने कि क्याटवुल्फ क्लार्क हेर्ने, मोस्ट अफ the time हामी यही नै गर्छौँ, ठिक छ। भ्युपोर्ट लेभल बढाउनको लागि यहाँबाट बढाउने, रेन्डरमा पनि विचार गर्नु होला। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि सर्टकट पनि छ। कन्ट्रोल 1 भनेको 1 level of subdivision surface modifier, control 2 भनेको second level of subdivision surface modifier. त्यो काम गर्दा गर्दा याद भइहाल्छ। मेन भनेको यो रेन्जको आइकनमा गएर डाउन एरोमा गएर, अब फर्स्ट टाइम खोल्दै हुनुहुन्छ, यति धेरै मोडिफायर छ है, बिस्तारै बिस्तारै सबै मोडिफायर हामीलाई कामै लाग्दैन। केही मोडिफायर छ गनेर 10वटा जति होला म्याक्सिमम, धेरै पनि छैन। हामीले एकदमै काम लाग्ने मोडिफायर भनेको है। सो जसमध्ये चाहिँ सब डिभिजन सर्फेस मोडिफायर चाहिँ काम लाग्ने मोडिफायर हो र यो चाहिँ ट्राई गर्नु होला। र यसपछिको पार्टमा हामी के बेसिक ओब्जेक्ट बनाउँछौँ र त्यसमा चाहिँ तपाईँलाई अलिकति भए पनि अझै क्लियर हुनेछ। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला। Thank you very much.